सो हेलो एन्ड नमस्ते है, this is me Rabin Jang Thapa. So आज चाहिँ मैले भ्लग स्टार्ट चाहिँ मैले रुमबाटै गरेको कि। अनि अब खास मेरो 2 बजी ड्युटी थियो नि त आज, अनि 2 बजी ड्युटी भएर अनि हिजो मेरो अस्ति यो हप्ताको बिदा सक्यो। अब ठ्याक्क 5 दिन कुर्नुपर्छ, आइतबारसम्म मैले कुर्नुपर्छ बिदा आउनलाई होइन। आइतबार रोस्टर आउँछ। अनि म ठ्याक्क अहिले 1 बज्यो। म चाहिँ खास आज उता सत्व जानु लाग्यो क्या, सत्व ठ्याक्क नेपाली रेस्टुरेन्टमा आज चाहिँ सबलाई मोमो खाऊँ कि भनेर। अनि मैले यहाँको अर्डर गरिसकेको नि त्यो यो छ यो, अनि यो चाहिँ अर्डर गरिसकेको ठ्याक्क। तपाईँलाई पनि नेपाली रेस्टुरेन्टमा सत्व बस्नुहुन्छ भने, जुमेर बस्नुहुन्छ भने चाहिँ नेपाली रेस्टुरेन्टमा गएर खान मन छ भने चाहिँ त्यहाँ गएर खाँदा हुन्छ। अनि मैले अर्डर गरिसकेँ। अब अहिले गऱ्यो भने 10-15 मिनट रेडी गरिदिन्छ नि त। अनि गएर अनि उता काममा नि लगाउँ कि भनेर क्या। अनि अब यहाँबाट निस्किनु पर्ने हुन्छ नि त, अब ढिला हुन्छ। यहाँबाट ट्याक्सीमा गएर आउने बेला पनि ट्याक्सीमा आउनुपर्छ, किनभने ढिला हुन्छ मलाई। यहाँबाट हिँड्दै गयो भने 15 मिनट, फेरि 15 मिनट 30 मिनट लाग्छ। अनि त्यही माथि गर्मी होला बाहिर आज। अनि मेरो चाहिँ ट्याक्क लाएर मेरो र दाइको चाहिँ युनिफर्म चाहिँ उता माथि हुन्छ ठ्याक्क लगाएर होइन। यहाँ छ, ए यहाँ सबै कोटहरू छ होइन, त्यहाँ थियो नि, अनि त्यहीँ राखिदिने नि त। अनि त्यही नै हो। अब चाहिँ म यहाँ निस्किन्छु। अब हामी चाहिँ बाहिर गएपछि भेट्नुपर्छ है त। रुमबाट निस्केर पनि आइसकेँ होइन। अनि यहाँ आएर चाहिँ मैले खास पैसा झिक्न लाग्यो क्या। अनि मलाई पैसा पनि चाहिएको छ नि त। अब यो महिनाको मेरो रुम रेन्ट दिनुपर्छ। यहाँ म चाहिँ अब यहाँ आएर ठ्याक्क पैसा झिक्न लगाइदिएको क्या, पैसा चाहिएको थियो मलाई। अनि यो चाहिँ यस्तै हाल्नुपर्छ यो होइन, के हो यो? यता मैले फेरि चलाउनु यताबाट हो क्या, यताबाट हाल्नुपर्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने यो पासपोर्ट त नदेखाउँ होला। अनि यहाँ चाहिँ त्यो यो अब यहाँ गयो, अनि यहाँ गयो, अनि मैले यहाँ पासपोर्ट हाल्नुपर्छ होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने मेरो 6वटा अङ्क छ यहाँ चाहिँ। अनि यहाँ मैले कति झिक्नु पऱ्यो, 1 2 3 4 झिक्नुपर्छ होइन। अनि अब यहाँ त झिक्नै मिल्दो रहेछ त हो, 2000 झिक्नु मिल्दो रहेछ, पहिला 2500 झिक्नु मिल्दो रहेछ। अब एकचोटि योपल्ट 500 झिक्नुपर्छ मैले। अनि यहाँबाट गएर मलाई त पैसा चाहिएको छ नि त, उता रुम रिनी दिनु छ क्या मैले, अनि त्यही भएर झिकिदिएको। अनि 1000 रुपियाँको त्यति मैले चाहिएको छ, अनि त्यही भएर झिकेको क्या। 2500 झिक्नु मिल्दो रहेछ। पैसा यहाँबाट सरक्क आउँछ, आइज आइज आइज, ए आइज आइज आयो होइन। आमामा यो त 100 सयको नोट आयो त हो, कति आयो त्यो ठ्याक्कै 2500मा आज खै एटिएमले नै मलाई 100 सयको नोट दियो क्या। मलाई 100 सयको चाहिएको थियो नि त होइन, 25वटै 100 दियो क्या। अनि खास त खै के सक्यो होला नि त। अनि त्यही भएर अनि मैले चाहिँ अब यहाँबाट फेरि ट्याक्सीमा जानुपर्ने हुन्छ, ट्याक्सी पाउँदैन क्या, त्यही तनाव छ नि त, ट्याक्सी पाउँदैन यहाँ त होइन। अनि फेरि अब घरमा गएर पाएन भने त्यही घरको एउटा ट्याक्सी छ त्यही लिएर जानुपर्ने हुन्छ। अब त्यहाँ पनि मैले पहिले भन्थेँ नि त, त्यही भएर अहिले ढिला आउँछ भनेर पहिले गएर भनिदिएको, मैले पहिले अर्डर गरेर राखेको छु, अनि गएर बोकेर आइहाल्ने हो। अनि सो त्यही नै हो, 25वटा 100 बोकेर हिँड्छ मैले। लास्ट झ्याउ भने क्या, पैसा नि यत्रो ठुलो भयो मोटो भएर, 100 सयको नोट भएर होइन। अनि यत्रो छ नि त यहाँ मोटो, म देखाइन्छ तपाईँलाई। यहाँ सबै यो कतिवटा छ भने यो कागको के यो गिद्धको टाउको भएको, अनि यत्रो मोटो छ। पैसा चाहियो भने गाइज भनौँ है त, कसलाई चाहिन्छ पैसा म पठाइदिन्छु अरे। ट्याक्क बसेको यहाँ उसको पार्किङ रहेछ, अब जानुपर्ने हुन्छ यहीँ भनेको इधर भ्लग बनाइरहेको छु नि। अनि के भयो भने मैले फेरि नेपाली बोल्दैछु हो। अनि के भयो भने अनि अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ, यहाँ बनाइराखिसक्यो नि त, त्यही भएर हो। नेपाली रेस्टुरेन्ट होइन सत्तमे
भाई हमको मालूम नहीं है, पर सत्वा मालूम है।
मालुम न है।
नेपाल रेस्टोरेंट किधर पे है? सत्वा।
ओ लाली गुराँस है उसको नाम, लाली गुराँस।
हाँ,
ए बस स्टपको अपोजिट है।
बस स्टॉप मालूम है,
हाँ ए एक बार म्यापमा देखो न लाली, नहीं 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 एक बार म्यापमा देखो।
बस स्टॉप मालूम है भाई।
म्याप फेरि यस्तो लगाइहाल्नु पर्छ यहाँ ट्याक्सी चढेपछि भन्दा नेपालमा पनि लाउनु पर्छ कि। अनि मैले चाहिँ अब गएर अहिले आज एटिएमले मलाई लास्ट धनी बनाइदिए, किनभने त्यो ऊ दियो नि त मलाई 50-50 100 सयको दियो नि त। अनि 100 सयको दिँदाखेरि अनि
क्या लगाऊं?
लाली गुराँस सर्च मारौँ न एकबार, लाली गुराँस LALI
लाली L A L I
A L I Guras जी, ऊ लाली गुराँस ऊपर का
Lali Guna.
Lali Guras no, Lali Gunas कहाँ किधर से, पाकिस्तान हो। आज चाहिँ भन्ने बित्तिकै ट्याक्सी पनि पाएँ। अनि ऊ चाहिँ यताबाट कताबाट आएर चाहिँ होइन। अब म यहाँबाट सतुवा जानुपर्ने हुन्छ, यहाँबाट नजिकै छ नि त, म मेरो काम नै छ नि त 2 बजे। अनि अब 5 दिन लगातारै घोटिनुपर्छ गाइज। अनि त्यहाँबाट यहाँको चाहिँ यस्तो, यहाँको चाहिँ कस्तो छ भने यस्तो सुनसान छ होइन। अनि त्यहाँ अगाडि गएपछि चाहिँ फेरि त्यो अगाडि गएपछि चाहिँ के छ भन्दाखेरि एकदम क्राउड छ क्या। अनि म यहीँबाट गएको, म यहाँ बस्ने चाहिँ यहाँ हो होइन। अनि यहीँबाट चाहिँ अघि आएको, त्यहाँ पैसा झिक्न गएको थिएँ नि त म, पैसा चाहिएर। अनि एटिएमले फेरि ल्याङ हान्थ्यो नि त मलाई। सो केही छैन अहिले लगेर दिनु छ एउटा। अनि बेलुका मैले रुम रेन्ट दिनु छ नि त। रुम रेन्ट चाहिँ कस्तो भने यहाँ महिना महिनामा दिनुपर्छ। अनि यहाँ भनेको त्यही हो क्या, यहाँ आयो पैसा कमायो यताउति गऱ्यो, सबै यताउति गर्दाखेरि त्यही हो।
आफूलाई अलिअलि चाहिँ हुन्छ। अनि यहाँ चाहिँ अलिकति महँगो हुन्छ नि त रुम रेन्ट। यहाँ यो म बस्ने ठाउँ चाहिँ अलि महँगै छ क्या। पहिला मरिनामा झन् डेन्जर महँगो थियो, अनि यहाँ नि महँगै छ। अनि अलिक सतुवामा चाहिँ अलिक सस्तो मिल्छ। अब अलि अहिले होइन, अलिक पछि भयो भने चाहिँ म सर्छु कि भन्यो, तर छैन। तर पैसा मात्र महँगो भन्ने, तर यहाँ बस्नु चाहिँ फेरि बबाले छ है। फेरि एकदम चिल छ, आनन्द छ, एकदम कुल छ क्या त्यो भनौँ न। त्यो यताउति क्राउड यताउति हल्ला सल्ला भन्ने हुँदैन। म सुतेपछि त पहिला मरिनामा त होइन, त्यो कस्तो भन्नु मेन रोडमै थियो नि त हाम्रो। अनि त्यहाँबाट के थियो भन्दाखेरिमा त्यो गाडीको आवाज आइदिने क्या, ए डेन्जर उठाइन्थ्यो गाडीले। अनि त्यहाँ त्यत्रो माथिसम्म आउँथ्यो गाडी, डेन्जर घुर्छ नि त त्यहाँ, फेरि बबाले ठुलो रोड छ। अनि अहिले चाहिँ के छ भने अहिले त्यस्तो हल्ला यताउति भन्ने हुँदै हुँदैन, एकदम जे गरे नि मतलब भएन होइन, हल्ला सल्ला हुँदै हुँदैन क्या। अनि म चाहिँ अब त्यही सतुवाको नै भेट्नुपर्छ के अरे हाम्रो नेपाली रेस्टुरेन्ट। तपाईँहरूलाई पनि नेपाली स्वादमा खाना छ भने चाहिँ लालीगुराँस जानु होला, त्यही भन्न चाहन्छु म चाहिँ। अब अरू त केही नै होइन खास। म पनि दुईचोटि भयो, फर्स्ट टाइम एकचोटि गएको थिएँ म, त्यही पहिला एकचोटि मोमो खाने गएको थिएँ। अनि ठिकै छ, त्यो भयो नि मोमो भनेपछि नेपालीको त्यही त हो नि राष्ट्रिय खाना, सबैले मन पराइन्छ। आज त मैले त्यो भएर काममा सबैलाई लगेर खुवाइदिनु लाग्यो। अनि मैले यहाँबाट 5 प्लेट कि कति प्लेट मोमो अर्डर गरेको छु, अनि त्यहाँबाट बोकेर हिँडिहाल्नुपर्छ। मोमो पनि आयो ठ्याक्क होइन, यहाँ छ यो कतिवटा 5 प्लेट छ भित्र। अनि यसमा चाहिँ अचार रहेछ, यो चाहिँ मैले झोलामा हाल्नुपर्ने हुन्छ, यहाँ झोलामा, अनि यहाँ झोलामा हालेर गइहाल्नुपर्छ यार। सो बल्ल बल्ल ट्याक्सी पाएँ। अब गएर चाहिँ अब 20 मिनट छ, अब ट्याक्सी पाएपछि चाहिँ बल्ल टक्क भयो, नत्र भए कहाँ नि यहाँबाट त खास अस्ति नै दुईचोटि ट्याक्सी पाएको थिएन होइन। यो रामादानमा चाहिँ खासै पर्ने ठाउँ पर्ने बेला नि त्यो भएर नि होला। मेरो झोला फेरि यत्रो भयो, यो सब प्याक छ, यत्रो गर्मी भयो लास्टै। अनि गर्मी भयो यहाँ त फेरि लास्ट गर्मी छ। अनि अब गएर अनि आज चाहिँ नेपाली स्वाद, त्यसै सब नेपाली स्वादमा मोमो खानुपर्छ। मैले त खान्थेँ कि होइन, तर यस्तो हुन्छ कि हामीलाई चाहिँ के हुन्छ नि खाइरहेकोलाई त्यस्तो हुँदैन। अब त्यही त हो नि, नयाँ नयाँ खाने नयाँ नयाँ मान्छेहरूलाई त वाउ हुन्छ नि त, हुन्छ राम्रो मोमो त बबाल त बबाल हो, तर हामीलाई भन्दा नि अझ बबाल उनीहरूलाई लाग्छ क्या। किनभने उनीहरूले त कहिलेकाहीँ खाइरहेको हुन्छ नि त, उनीहरूमा त खास पाउँदैन। अनि हामीले यहाँ बनाएछ चाहिँ अनि भनेको यहाँ चाहिँ नेपाली राष्ट्रिय खाना नि हो जस्तो मान्छ क्या भन्नु खोजेँ। त्यो फेमस छ नि त, फेमस छ नि त। अब मै फेमस गरिदिन्छु अब सबै उता रेस्टुरेन्टमा पुरै फेमस गरिदिन्छु मोमो भनेर। सो त्यही नै हो। अब आज 2 बजी ड्युटी भएर नि भएको होइन, तर बिहान भए त म सक्थेन नि त। अनि 2 बजी ड्युटी भयो। अब यहाँबाट ठ्याक्कै काममा गएर अनि बल्ल बेलुका कति बजी निस्किनु म, 1 बज्छ होला, सायद 12 बज्छ होला। आज बिजी पनि छैन, 12 बज्छ होला मेबी। ठ्याक्क कामबाट नै निस्क्यो। आज चाहिँ कामबाट कति बजी निस्क्यो भन्दाखेरि म ठ्याक्क कति बजी हामी निस्केको 12 बजी होइन, 12 बजी निक्लेर अनि खास आज बिजी थिएन नि त, अनि 12 बजी निक्लेँ। अनि म गएको 2 बजी थियो, 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि 10 घन्टा चाहिँ भएछ आज। आज ए अब चाहिँ कमै कम पर्छ होला ड्युटी त होइन, 12 घन्टा चाहिँ पर्दैन होला अब। शुक्रबार शनिबार चाहिँ पर्ने भयो है।
खै रोस्टर आएपछि थाहा हुन्छ हौ।
त्यो पनि हुन्छ,
अब अर्को हप्ता के कस्तो रोस्टर हुन्छ भन्ने कुरो हो।
बिजी कति हुन्छ भन्ने कुरा हो
बिजी त छ हो। अप्रिलको फर्स्ट विकमा फ्राइडेको लागि अलरेडी 700 बुकिङ छ।
टोटल कि बिहान बेलुका र?
अलरेडी बुकिङ टोटल बिहानदेखि साँझसम्म, लन्चदेखि डिनर 700 बुकिङ अलरेडी छ।
ओके,
हेरौँ कस्तो हुन्छ के हुन्छ।
त्यो त अब अप्रिल आइसक्यो, अब कति अप्रिल आइसक्यो थाहा हुन्छ, अब 4-5 दिन चाहिँ छ नि। अनि त्यहाँबाट चाहिँ अब गर्मी नि बढ्दै गयो अब त। अनि आज चाहिँ चाँडै नै भयो होइन, आज त खासै काम बिजी नै भयो नि त है।
बिजी हाम्रो रेस्टुरेन्ट बिजी नै हुन्छ क्या।
अनि अब भनेपछि यो रमदान सकेपछि के आउँछ अब अर्को ईद आउँछ होइन, कति दिन हुन्छ?
खै थाहा भएन यार,
सो त्यही
4 दिन हो कि 5 दिन
4-5 दिन
पिएच हुन्छ त्यसपछि।
हो र।
4 दिन पिएच छ नि रमदानमा।
तर मेरो त छैन त यार।
रमदानमा होइन हौ, ईदमा।
ए ईदमा के तपाईँको त रमदानमा पनि थियो होइन र?
ईदको पिएच रमदानमा 2 दिन हुन्छ।
मेरो छैन।
रमदानमा 2 दिन हुन्छ कि 1 दिन हुन्छ, तर हुनलाई हुन्छ, तर ईदमा चाहिँ 4 दिन हुन्छ।
ईद चाहिँ ठुलो हो झन् होइन? ओके, त्यसो भए अब त्यही नै हो। अब आजलाई चाहिँ भ्लग सानो यताउति छोटै भयो होला होइन, घर पनि आइसक्यो, आज दाइरामा आएको छौँ नि त। अनि सो त्यही नै हो, आजलाई चाहिँ भ्लग यतितिर इन्डिङ गर्न चाहन्छु।